जङ्गल छ साथीहरू, झ्याउके रे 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 गर्दैछन् है। यहाँ चाहिँ जङ्गल भएर होला, एक्लै हिँडडुल नगर्नु होला अरे। ओह्रालो एक्लै त लडियो भने त अनि रोकिने ठाउँ रहेन रहेछ। ऊ पर यता यता झन् डेन्जर छ, यता चाहिँ झन् मनाइ छ भन्छन्, तर यस्तो छ है। बोर्डहरू त यतातिर छ, तर पनि जे भने नि लाग्दैन। हाम्रो नेपालीको बानी नै उल्टो उल्टो गर्नु छ नि त। यहीँनिर छ फोहोर फाल्ने ठाउँ, अब बाहिरतिर छ। ल यता पुल, झोलुङ्गे पुल तरेर हामी चाहिँ घुमेर आइसक्यौँ साथीहरू। अब यतापट्टि चाहिँ यहाँ बसेर चाहिँ हेर्ने, झर्ने चाहिँ यहाँ तल है, यस्तो हुन्छ। अनि ल झर्नातिर झर्दैछौँ है साथीहरू हामी चाहिँ। बाटो चाहिँ यस्तो है, आमा चाहिँ सक्नु भएन, नानी आउन मानेन। झर्ना चाहिँ यस्तै रहेछ है साथीहरू। अब यहाँ नुहाउनलाई पानीमा आउनु पर्यो। अब नुहाउँ भने पानी झर्ने। आमालाई चढाइदिनु आमा। यो हाम्रो भाइ चाहिँ झन् बिचमा पनि पुगिनछ है त।
म पारी गएर आएँ, म पारी गएर आउनु।
हो, आमा चाहिँ अलिकति पारी पुग्नु भएन। अब
अलिकति जाने नजाउँ भन्छ अब अनि।
ल यता पुल, झोलुङ्गे पुल तरेर हामी चाहिँ घुमेर आइसक्यौँ साथीहरू। अब यतापट्टि चाहिँ झर्ना वाटरफल जाँदैछौँ यतापट्टि। अब
अलिअलि पानी पर्दैछ।
पानी पर्न थाल्यो अनि मौसम यस्तै हो बर्खाको है।
हामी जान लाग्यो
टुटी झर्ना जाने बाटो रे, टुटी।
टुडी।
ए आँखा पनि देख्नु छोडो नि त।
टुटी फ्रुटी।
अब यो तेर्सै तेर्सो छ बाटो चाहिँ। अब आमा चाहिँ कहिले पुग्ने, आमालाई चाहिँ अलिक गाह्रो हुन्छ हिँडाउन। यहाँ चाहिँ जङ्गल भएर होला, एक्लै हिँडडुल नगर्नु होला अरे है। अनि फेरि यस्तो छ नि त यी ओह्रालो, एक्लै त लडियो भने त अनि रोकिने ठाउँ रहेन रहेछ। ऊ पर यता यता झन् डेन्जर छ, यता चाहिँ झन् पोल्लुङ पोल्लुङ गइन्छ। अनि उता अर्को यो पुलको उता उपट्टि पनि अर्को झर्ना चाहिँ रहेछ। त्यहाँ चाहिँ सानो सानो छ, मैले भिडियोमा हेरेको। यतापट्टि चाहिँ ठुलै झर्ना छ भनेर हिँडेको। चितुवा, ओ my God, जङ्गल नजिक भएर चितुवा क्षेत्र
जङ्गल नजिकै नै ठुलो भएर।
फोहोर फाल्न सख्त मनाइ छ भन्छन्, तर यस्तो छ है। बोर्डहरू त यतातिर छ, तर पनि जे भने नि लाग्दैन। हाम्रो नेपालीको बानी नै उल्टो उल्टो गर्ने छ नि त। त्यहीँनिर छ फोहोर फाल्ने ठाउँ, अब बाहिरतिर छ फाले चाहिँ। कुद कुद कुद, ड्याडी नकुद नकुद, पर्ख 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 पर्ख। जङ्गल छ साथीहरू, झ्याउके रे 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 गर्दैछन् है। अनि बाटो चाहिँ अब ठिक ठिकै छ, तर यता है खोलापट्टि चाहिँ झरियो भने चाहिँ रोकिने ठाउँ रहेन रहेछ। कतै कतै चाहिँ एकदम डेन्जर नै छ। अनि फेरि ल हेर्नुहोस्, यस्तो छ यो सल्लाहको है, सल्लाहको घारी, यस्तोमा त चिप्लिन्छ नि त धेरै। अनि डर चाहिँ डर नै छ साथीहरू। त्यही भएर है बोर्डहरू पनि रहेछ, एक्लै चाहिँ नहिँड्नु होला भनेर है। ल जाँदैछौँ साथीहरू, हिँड्नु सक्ने जति उहाँ पारी पुगिसक्यो, हाँस्दैछ। उहाँ पुगिरहेछ भाइ चाहिँ। यस्तो छ क्या, लडियो भने चाहिँ एकदम डेन्जर छ, समाउने केही नै छैन साथीहरू। सानो भित्ता भित्ता हिँड, यस्तो छ क्या यो गमरङ गरङ गरङ तल। अझ यो चाहिँ हो चाहिँ त्यस्तो खाल्डो चाहिँ छैन है। त्योहरू जङ्गलको बाटो है, थुप्रो बेर लाग्यो।
त्यो अछेर पनि के छ नि, अछेर पनि।
टुटी झर्ना यहाँ छन्, यता रहेछ हल्ला खल्ला धेरै छ है। अनि यो झर्ने ठाउँ सर्टकट चाहिँ यो होला। अब उतादेखि हेरौँ कस्तो छ। यस्तो गाह्रो छ साथीहरू है। काठमाडौँको त्यो भिडभाडतिर जानुभन्दा चाहिँ यतातिर आउनु राम्रो भनेर आएको साथीहरू। तर यति टाइम लाग्यो, अब आमा खासै हिँड्नु सक्नुहुन्न। ल यहाँ बसेर चाहिँ हेर्ने, झर्ने चाहिँ यहाँ तल है, यस्तो हुन्छ। अनि बर्खायाममा त यत्रो भेला आयो भने त गइन्छ नि हौ, बगाउँछ नि।
तिर पानी पर्दैछ भन्दैछ फेरि आउँदो होला नि बढेर है, होइन?
उता उँधो। ल हामी चाहिँ तल जाने।
खेल्ने गयो पौडी। पानी पर्यो बढ्यो भने आउँदैन त।
अनि यहाँ चाहिँ रहेछ नि त खै।
अलि वर आउनु नि।
झरना क्षेत्रमा नुहाउन, फोहोर गर्न वा लुगा धुन सख्त मनाइ छ। यहाँ झरनामा आउने, यहाँ नुहाउन, फोटो खिच्न त हो नि।
आएमा पौडी खेल्नु।
पौडी खेल्नु बिस्तारै आउनु है आमा। ल झरना यस्तै रहेछ।
त्यस्तै हो,
तल चाहिँ कहाँ हो त्यहीँ?
ऊ तल्लोबाट जान्छ क्या तल।
ए ल झरनातिर झर्दैछौँ है साथीहरू हामी चाहिँ। बाटो चाहिँ यस्तो है, आमा चाहिँ सक्नु भएन, नानी आउन मानेन। ल जाऊँ न त, आउनु हो। बाटो कस्तो रहेछ त झरना हेर्न आएको। झरना चाहिँ यस्तै रहेछ है साथीहरू। अब यहाँ नुहाउनलाई पानी पनि आउन थाल्यो, उहाँ माथिसम्म छ झरना। खै पानी आउन थाल्यो र अब त। ल झरना चाहिँ यही हो झरना। झरना पानी पर्न थाल्यो, पानीहरू पनि है यतातिर यस्तो। अब नुहाउँ भने पानी नि धमिलो। ल साथीहरू हामी त फर्केको। अब झरना यस्तो छ है। अब यो बाटो फेरि खत्रै उकालो छ। अनि पौडी खेल्ने भनेर कपडा चाहिँ बोकेर आएको थियो हामीले। अब के खेल्नु है यस्तोमा। ओ my God, बाटो फेरि यस्तो उकालो छ। रहर पुग्यो, लुगा पनि भारी मात्रै बोक्यो, पानी आउन लाग्यो फेरि। यस्तो अँध्यारो छ बर्खाको बेला। ल गाइज हामी चाहिँ फर्केको अब। जुकाले खाएर यत्रो बिचरा मेरो छोरीलाई त।
यहाँ दुईटा ठाउँमा। तर मलाई त केही पनि भएन, चिलाइ चाहिँ रहेछ।
हँ
खै यहाँ
दिन त म भिडियो बनाउँछु, म सिधामा बनाउँछु।
ए भिडियो बनाइराखेको छु हौ, जुत्ताभरि पनि भयो
जुत्ताभित्र गएर यी यहाँ हेर्नु जुत्ता, मेरो त सेतो जुत्ता त।
बिचरा मेरो सानो त।
तर मलाई केही नै भएको छैन, डर लाग्यो।
झरनाभित्र पसेन पनि र पनि
मलाई पहिले नै एउटा खाएछ र मारेको।
लाइफमा फर्स्ट टाइम मलाई जुगाले टोकेको, कस्तो एक्साइटेड भएको म।
कति
एक्साइटेड भएको अरे जुकाले। उफ अर्कोमा पनि। ल पाली
कस्तो दुइटैमा बराबरमा खाएछ त, सल्लाह गरेर मारिस् जुगा।
यहाँ हेर्नु न खुन लागेको यहाँ। अँ यत्रो रहेछ मेरो जुत्ताभित्र।
आउँदैछ, हेर न यहाँ देखाउ न, फेरि आउँदैछ।
है
हेर हेर ल,
यता नि, यता नि, यी यता नि आउँदै रहेछ।
बिचरा।
फेरि आउँछ यहाँ त यसकोमा। ऊ हेर, यहाँ चाहिँ देखाउ न।
अँ।
खरी जुगाले खाएर त मरिँदैन त, सानो जुगाले खाएर त केही पनि होइन नानी, खरी जुगा त ठुलो हुन्छ। आज हामी घुम्दै घुम्दै झरना पनि पुगियो, झोलुङ्गे पुल पनि गइयो। आज चाहिँ bye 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 bye.